नमस्कार है साथीहरू, तपाईको फुर्सद छैन भन्ने समस्या छ नि, फुर्सद छैन भन्ने है, तपाईलाई ज्ञान जस्तो चिज ल्याएर हाल्दाखेरि फुर्सद छैन तपाईलाई हैन। क्लिक गर्दाखेरि अब तपाईलाई हेर्ने फुर्सद हुन्न, क्लिक गर्न मन लाउन्न, हेर्न खोज्नुहुन्न हैन। तपाईको यो अहंकारले को डुबिन्छ थाहा छ? तपाईको यो अहंकारले तपाई डुब्नु भइछ, तपाई आफू विष पिएर तपाई नर्क जाँदै हुनुहुन्छ, नर्क है। अब कल्की अवतार आउने भन्ने सुन्नुभएछ नि हैन? कहिले सुनिछ मतलब छैन। किन छैन? भ्रममा हुनुहुन्छ तपाई, केही नै हुन्न, आउँदै आउन्न भन्ने भ्रममा छ। हाम्रो पाला होइन, अर्कैका पाला हो, यो भ्रष्टाचारै होइन, यो चोरी होइन, यो पाप होइन, यो अत्याचार होइन भन्ने भ्रमित हुनुहुन्छ क्या तपाई। तपाईले के लाग्छ, तपाईले के सोच्नुभएछ भने यो अहिलेको भ्रष्टाचार भ्रष्टाचारै होइन, यो चोरी चोरी नै होइन, यो अन्याय नै होइन, यो अत्याचारै होइन, यो पापै होइन भन्ने बुझ्नुभएछ। जे बुझ्नुभएछ सही हो, म सही बाटोमा हिँड्छु, म धर्मको बाटोमा हिँड्छु, मैले टिको लाउँछु, पूजा यसो प्रार्थना गर्छु, यसो अलिअलि प्रार्थना के को गर्ने यताउता ऊ गर्छु, प्रसादी खान्छु, अनि म धर्मको बाटो हिँड्छु, मैले केही गरेको छैन। सकुनी हो तपाईँ, सकुनी, अहिलेको जमानाको सकुनी हो। बिहान बिहान उठेर कसलाई ढाँट्ने, कसलाई ठग्ने, कसलाई लुट्ने, कसरी पैसा कमाउने, त्यही हो तपाईँको अवधारणा, त्यही अनुसार चलिराख्नु भएको छ। अधर्मको बाटो हेर्नु त कति कुकर्महरू भएछ, कसलाई कति कहाँ दान दक्षिणा दिनुभयो, कहिल्यै कसलाई दिनुभयो आजसम्म? 2 जनालाई, 5 जनालाई, 10 जनालाई, त्यही हो, त्यतिले स्वर्ग गयो। उतातिर भजन गरेर त्यतिकै भजन गरेर मनमा नै भजन गरेर स्वर्ग गइन्छ। भगवानलाई मायाका लागि जन्म दिनुभएको, सुन्ने नै सुन्ने भगवानले माया चाहिएर जन्म दिनुभएको, माया गर्ने आफ्नो ड्याडी भनेर सम्झेर खुरु खुरु स्वर्ग गइन्छ। नाची नाची स्वर्ग जान्छ, दुःख पाएर अब मजाले काम गरेर अनि दुःख पाएर अनि मरेको मरे गर्ने, भीष्म पिता जस्तो मरेको मरे, बारम्बार मरेको मरे, मरेको मरे, दुःख है। कठै तपाईहरुको बुद्धि एनिवे है, तपाईको फुर्सद छैन भन्ने अहंकारलाई मैले तोड्न खोजेको। किन फुर्सद छैन तपाईलाई? तपाई बिहान उठ्दा बित्तिकै 6 बजे 7 बजे उठ्नुहुन्छ, अनि एकैचोटि बेलुका गएर एकैचोटि 10 बजे सुत्ने हो भने बिचरा फुर्सद छैन, बेलुका कामसम्म, बेलुका 6 बजे 7 बजेदेखि बेलुका 10 बजेसम्म कामहरू हुन्छ, बिचरा के गर्नुहुन्छ, कामहरू हुन्छ, बिचरा ब्रेक हुन्छ, खानुहुन्छ, डुल्नुहुन्छ, यताउता जानुहुन्छ, मोबाइल खेलाउनुहुन्छ, नेताको भाषण हेर्नुहुन्छ। तपाईलाई नेताको भाषण नहेरेर के हुन्छ? आज नेताको भाषण हेर्नु भएन है, अनि के हुन्छ तपाईलाई नेताको भाषण नहेरेर? आज सङ्गीत हेर्नु भएन, आज फेसबुक, अरू फेसबुकमा त यो ज्ञानै फेसबुकमा हालिएको छ, हेर्नु त परो फेसबुक हैन। आज गीत सङ्गीत सुन्नु भएन, आज टिकटक भिडियो हेर्नु भएन हैन, आज यतातिर केही हेर्नु भएन, आज आधी घन्टा कम सुत्नुभयो, 6 घन्टा सुत्ने 5.5 घन्टा सुत्नुभयो, आज 7.5 घन्टा सुत्नुभयो, 7 घन्टा सुत्नुभयो, 8 घन्टा सुत्नुभयो, 7.5 घन्टा सुत्नुभयो। केही आज आधी घन्टा सुतेर भोलिलाई केही असर गर्छ? असर गरिहालेछ भने पनि के छ र? यताबाट ज्ञान जस्तो कुरो, ज्ञान भनेको ठुलो कुरो हो, बुद्धि जस्तो होइन। बुद्धि भ्रष्ट हुन्छ, बुद्धि जस्तो होइन, ज्ञान अज्ञान हुन्छ, ज्ञानको साटो अज्ञान हुन्छ, तर ज्ञान भ्रष्ट हुन्न। त्यो ज्ञानले तपाईँलाई लान्छ स्वर्ग, तपाईँलाई लान्छ ब्रह्माण्डमा घुमाउँछ, तपाईँलाई आनन्द दिन्छ, जीवन पछिको मृत्यु, त्यसलाई भन्छ ज्ञान। तर तपाईँले बुझ्नुभएछ नमस्ते अरे मिठो बोलीलाई सन्चै हुनुहुन्छ भनेर मिठो बोलीलाई ज्ञान भन्ने बुझ्नुभएछ है। अब ज्ञान भन्ने खोज्दै छैन, मतलबै छैन के, अनि जानुहुन्छ नर्क है। त्यही भएर मैले भिडियो हालेको छु है, तपाईँलाई ज्ञान भन्ने कुराको थाहा नभएर हो तपाईँ समस्यामा। त्यही भएर फुर्सद छैन भने तपाईँको अहंकार हो, घमण्ड हो के। समय व्यवस्थापन गर्ने तपाईँको जिम्मा हो, जीवन तपाईँको, तपाईँका बा नर्क गयो भने तपाईँ जान पाउनुहुन्न के, पाउनु त पाउनुहुन्छ, तपाईँ जे गर्न नि पाउनुहुन्छ के, पाप गर्न नि पाउनुहुन्छ जे पनि, तर पापहरूलाई त्यही अनुसार नर्कको व्यवस्था छ, अनि धर्महरूलाई स्वर्गको व्यवस्था छ। तपाईँलाई जे नि गर्न ब्रह्माण्डमा तपाईँले मैले पाप गर्न पाउन्न भन्ने हुन्छ नि, भ्रमित हुनुहुन्छ क्या तपाईँ। मजाले पाप गर्न पाइन्छ, मजाले। यो ब्रह्माण्डमा, यो ब्रह्माण्डको सृष्टिको सबभन्दा महत्त्वपूर्ण अवधारणा भनेको के हो भने प्रत्येक आत्मा स्वतन्त्र इच्छा हुन्छ। प्रत्येक आत्मालाई, प्रत्येक आत्मा जो जो जन्मेको छ, तपाईँ हामी आत्मा हो, शरीर त होइन, होइन, हामी चाहिँ स्वतन्त्र, आफ्नो फ्री will भन्छ अङ्ग्रेजीमा, आफ्नो स्वतन्त्र हुन्छ, उसले जे पनि गर्न पाउँछ, चोर्न पाउँछ, ठग्न पाउँछ, लुट्न पाउँछ, भ्रष्टाचार जे पनि गर्न पाउँछ। तर तपाईँलाई के लाग्छ फेरि? तपाईँलाई मैले होइन मलाई चोर्न दिनुहुन्न भगवान्ले, ठग्न दिनुहुन्न भन्ने लाग्छ होइन? तपाईँलाई दिनुहुन्छ के, तपाईँ आफैले रोज्ने हो के। तपाईँले आफैले रोजेर म चोरेपछि नर्क जान्छु भन्ने तपाईँलाई थाहा छ, म भ्रष्टाचार गरेपछि, लुटेपछि, ठगेपछि, मान्छे मारेपछि, हत्या गरेपछि, अरूलाई भड्काएपछि, दङ्गा भड्काएपछि, अर्काको ब्रेन वास गरेपछि, अर्कालाई प्रयोग गरेर आफू नेतो भएपछि, नेतो भएर अरूलाई लुटेपछि, ठगेपछि आफू नर्क जान्छु भन्ने थाहा छ तपाईँलाई है। सरकारी जागिर खाएर हुन्छ कि अर्कालाई धोका दिएर हुन्छ कि विश्वासघात गरेर हुन्छ कि ढाँटेर हुन्छ कि त्यो गर्न हुन्न भन्ने थाहा छ, त्यो गरेपछि नर्क जान्छु भन्ने थाहा छ। तपाईँलाई थाहा हुँदा हुँदै पनि तपाईँले त्यो बाटो रोज्नुभयो भने तपाईँका लागि नर्कको व्यवस्था छ हैन। अनि भगवानलाई माया गर्ने, धर्मको बाटो हिँड्ने, दान दक्षिणा दिने, त्यो गर्ने फेरि स्वर्गको व्यवस्था छ। तपाईँलाई पूर्ण रूपमा व्यवस्था छ कि तपाईँले सृष्टिलाई बुझ्नुपर्छ है। तपाईँले सोच्नुहुन्छ तपाईँलाई मलाई म त हामीले त पाप गर्न पाइन्न, मजाले पाइन्छ क्या पाप गर्न, सम्पूर्ण आत्माले मजाले पाप गर्न पाइन्छ। पाप गर्ने कि धर्म गर्ने तपाईँको आफ्नो व्यक्तिगत नितान्त निर्णय हो, भगवानले केही पनि गर्नुहुन्न त्यसमा।
तर तपाईले जे गर्नुहुन्छ त्यसको ठ्याक्क न्याय अनुसार है। 2 रुपियाँ लिएर दोकानमा जानुभयो भने 2 रुपियाँको सामान दिन्छ तपाईलाई है। तपाईको बाले तपाईलाई दिने त्यही हो, जे छ त्यही दिने हो, त्योभन्दा बढी दिन सक्दैनन् है। तपाईले जसलाई जहाँ जे गर्नुभएछ त्यसरी त्यही अनुसार पाउने हो के। भगवानले पनि तपाईले गरे अनुसार ठ्याक्क कर्मको फल दिने हो, कुनै अन्याय सन्याय एक रत्ती छैन। न्याय न्याय न्याय, भगवानको न्याय प्रणाली। न्याय प्रणाली नभइकन 27वटा स्वर्ग कसैले बनाउँछ? न्याय प्रणाली नभइकन नर्क, 7वटा नर्कमा 7वटा भुवन छन् नर्कका, 28वटा भुवन छन्, 36वटा भूत छन्, अनि 7वटा अत्याधिक जाडो चिसो जाडो बढ्दै बढ्दै जान्छ, अत्याधिक चिसो तल बढ्दै बढ्दै जान्छ। हरेक व्यक्तिलाई चोर्नेलाई छुट्टै नर्क छ है, भ्रष्टाचार गर्नेलाई छुट्टै नर्क छ, धोका दिनेलाई छुट्टै नर्क छ है। त्यसपछि अब अर्का हत्या गर्नेलाई छुट्टै नर्क छ, बलात्कार गर्नेलाई छुट्टै नर्क छ, अर्का स्वास्नी भगाउनेलाई छुट्टै नर्क छ है, झुटो बोलेर हिँड्नेलाई अर्कै नर्क छ, दान दक्षिणा दिँदै नदिनेलाई अर्कै नर्क छ, सबैलाई नर्कै नर्क। अब त्यो कुन चाहिँ केले कप्पा परेको भनेपछि त्यो न्याय हो कि अन्याय हो? न्याय नभएको भए त सबैलाई एकै थाहा हालिन्थ्यो होला के रे, मजाले एकै थाहा झ्याम्की झ्याम झ्याम्की हालिन्थ्यो होला के रे। अनि 27वटा स्वर्ग बनाउनु पर्छ किन? तपाईँलाई धेरै आनन्द दिन होइन, रमाइलो, त्यो माया होइन भगवान्ले गरेको माया, माया नभइकन हो। अनि माया त सात थरी नर्क बनाएको, तपाईँलाई नर्क बनाउनु भनेको तपाईँप्रति न्याय गर्नु हो के। तपाईँले बुझ्नुभएछ नर्क बनाउनु भनेको म प्रति अन्याय हो भन्नुभयो, बुझ्नुभएछ होइन? म प्रति अन्याय हो, म प्रति पाप हो, मैले नर्क पाप गर्छु अनि पाप गरेपछि म नर्क जान्छु, नर्क भगवान्ले नबनाएका हुन्थ्यो भन्नुहुन्छ। नर्क भगवान्ले नबनाइ हुन्न, किन? तपाईँलाई सुख दिन। अब बुद्धि दिमागले हल्लिन्छ, यही हुन्छ समस्या तपाईँको। तपाईँलाई सुख दिनका लागि नर्क बनाइएको। तपाईँलाई लाग्छ तपाईँ भ्रमित हुनुहुन्छ के? भ्रमित भनेको यो भ्रम चिर्न पर्छ, यो सृष्टि नै भ्रम हो के। तपाईँलाई लाग्छ मलाई नर्क बना भने चाहिँ नर्क कसरी सुख दिनन्? तपाईँलाई यदि तपाईँ अहिले पृथ्वीमा हुनुहुन्छ होइन, यदि तपाईँलाई त्यो व्यक्ति जुन पापी छ त्यसलाई नर्कमा नहाल्ने भने अहिले हेर्नु त, अहिले नर्कमा नहालेको कति भयो? अहिले भगवान आउनुभएको 5000 वर्ष अघि हो, त्यसपछि नर्कमा नहालेपछि नर्क गइछन् जानलाई, तर यिनीहरू भ्रमित छन् म नर्क गएन भनेर कति पापहरू छन्। अनि तिनीहरूले पाप भरे तपाईँले दुःख पाउनुभयो, तिनीहरूले पाप भरे तपाईँलाई दुःख दिए होइन। नर्क बनाएको भएर, नर्कसँग डराएको भएर नै तपाईँले सुख पाउने हो। नर्क नबनाउनु भने त यहाँ त भीषण सबै स्वार्थी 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 हुन्छ, जोइ म पनि खाम मै पनि लाम मै खाम मै लाम सबै त्यही छ। भनेपछि तपाईँलाई सुख दिन लागिरहेछ कि नर्क? तपाईँलाई दुःख दिनका लागि नर्क? जो सत्यवादी छ, जो सजिलो छ, तपाईँलाई बुद्धि दिएको छ, चोर्न हुन्न भन्ने थाहा छ, लुट्न हुन्न, ढाँट्न हुन्न, ठग्न हुन्न, भ्रष्टाचार गर्नु हुन्न, अर्कालाई दीक्षित गर्नु हुन्न, सबै थाहा छ। अब भन्दा भन्दा तपाईँ गर्नुहुन्छ भने तपाईँले त त्यही पाउने होइन र। ए बा, तपाईँ न्यायाधीश भएर हेर्नु का, न्यायाधीशको काम गर्न जान्नुहुन्न, तपाईँ घरमुली होइन, तपाईँ घरमुली भएपछि सबै सन्तानलाई बराबर माया गर्नुहुन्न। अनि कर्मको फल कस्तो दिने हो त नि? जसले जे गर्छ त्यही दिनु नै न्याय होइन र। जसले जे गर्छ त्यसलाई त्यही दिनु न्याय होइन र। सबैको इच्छालाई स्वतन्त्र कदर गरेर जे मन लाउँछ त्यही गर्न दिनु न्याय होइन। त्यहाँभन्दा न्याय अरू केही हुन सक्छ? कल्पना गर्नु, त्यहाँभन्दा अर्को कुनै भगवानको सट्टा खगवान भगवान हगवान जे भए पनि त्यहाँभन्दा अर्को कुनै न्याय हुन सक्छ? केही हुन सक्दैन क्या न्याय छँदैछन्, दिमागले कल्पनै गर्न सक्दैन। न्याय जे कर्म गर हो त्यसको ठ्याक्क त्यही फल दिनु भनेको के हो? त्यही भएर बुझ्नुहोस् है, ज्ञान भनेको हरिप हुन्छ। नर्क बनाइएको तपाईँलाई सुख दिनलाई रहेछ होइन, बुझ्नुभयो नि? तपाईँलाई आनन्द दिन, खुसी दिनलाई। किनभने तपाईँलाई यदि नर्क नबनाउने भने तपाईँ सत्यवादी हो भने यसै पनि सुख पाउनुहुन्छ है, असलवादी हो भने होइन भने तपाईँलाई त्यो मान्छेलाई नर्क नबनाउने भने तिनीहरू नर्क जान्न भने डराउन्नन्, नडराएपछि यहाँ भीषण पाप हुन्छ। किनभने हामी आत्मा चाहिँ ब्रह्माण्ड बनाएपछि स्वार्थी, आफूले खाम लुटम आफूले भन्ने खालको स्वभावका हुन्छौँ के। हाम्रो के हुन्छ भने जब जन्मिन्छ नि, जन्मिने बित्तिकै इच्छा आउँछ कि, इच्छा आइदिन्छ मलाई यो खाम लाम कता सुख छ, आनन्द छ, कता हिँड्ने कहाँ हुने खोजेर भौतारिन्छ। अनि त्यो भौतारिँदा हामीले गल्ती गर्न पुगिन्छ। अनि त्यो नबनाउने भने हामीलाई नै तिनीहरूले दुःख दिन्छन्। भनेपछि दुःखका लागि नर्क बनाइएको रहेछ कि सुखका लागि बनाइएको रहेछ? तपाईँलाई लाग्छ भ्रममा तपाईँमा नर्क त हामीलाई दुःख दिन बनाइएको, हामीलाई पाप, हामीलाई नर्क नबनाएका हुन्थ्यो भगवान्ले, कसरी नबनाएका हुन्थ्यो? अनि तपाईँलाई कसरी सुख दिने हो त नि? यहाँ मान्छेलाई स्वतन्त्र छोडिएको छ, जे गरेर मन लाउँछ त्यही गरेर दिएको छ, अनि नर्क र स्वर्ग बनाइएको छ। पापी जान्छन् नर्क, अनि धर्मात्मा जान्छन् स्वर्ग। सजिलो छ है बुझ्नलाई। अनि नर्क चाहिँ दुःख दिनका लागि बनाइएको रहेछ कि सुख दिनलाई? सुख दिनलाई बनाइएको नर्क। अब तपाईँले बुझ्नुहुन्छ दुःख दिन हो भन्ने, फेरि पनि तपाईँको दिमागले भेटे छैन अझै पनि। कसरी दुःख दिन भयो भनेको के? तपाईँलाई यदि तपाईँलाई हामीले नर्क नबनाउने भने तपाईँलाई दुःख दिने मान्छे अरू आउँछन्, तिनीहरूले भीषण पाप गर्छन्, अत्याचार गर्छन्, अन्याय गर्छन्, अनि तपाईँले यहीँ पृथ्वीमा दुःख पाउनुभयो। किनकि तपाईँ त नर्क जानेवाला छैन नि, हो कि होइन? तपाईँ त स्वर्ग जान खोज्नुभएछ।
अनि तिनीहरू त तिनीहरूलाई नर्कको मतलबै छैन। अनि त्यो मतलब नभएकाले तपाईँलाई दुःख दिन्छ नि, यहाँ पाप छन्, भ्रष्टाचार। अनि तपाईँलाई सुख दिनका लागि नर्क बनाइएको रहेछ कि दुःख दिन रहेछ? त्यही भएर ज्ञानले बुझ्नुहोस् के, हेर्नुहोस् हरेक कुरा बनाइएको सबका पुरा सिद्धान्त छन्, नियम छ, कानुन छ, सब राम्राका लागि मात्र बनाइएको छ के। भगवानको ज्ञान, ड्याडीको ज्ञान बुझ्नु तपाईँ कस्तो महान आत्माको सन्तान हुनुहुन्छ थाहा छैन। तपाईँलाई तपस्या गर्नु, ध्यान गर्नु, भक्ति गर्नु, मुटु चिरेर छाती निकालेर मुटु निकालौँ जस्तो हुन्छ। जङ्गलमा गएर बस्दाखेरि बस्छु म, भोकै बस्छु, बरम जस्तो हुन्छ, बुझ्नुभयो नि। गर्व लाउँछ क्या उता जान, म जान पाइनँ भनेर मलाई टेन्सन भइछ यहाँ, उता जान पाइनँ भनेर मलाई टेन्सन भइछ। मैले यहाँ अर्कै कामका लागि आइछु म है, काम के हो तपाईँले बुझ्नुभएछ, यी भिडियो हालिछु, अब काम के हो बुझ्नुभएछ होइन, बुझे बुझ्नु, नबुझे नबुझ्नु है। म यी थुत्रो यस्तो छ, यस्तो मुख छ, यस्तो यस्तो छ, यही हो मेरो, अब यही हो, म भगवानको सन्तान, तपाईँ पनि भगवानको सन्तान। भगवानले अन्याय गर्नुभयो, त्यही भएर मलाई थुतुन नराम्रो दिनुभयो, मैले त त्यस्तो बुझ्दिनँ, तपाईँले बुझ्नुभएछ त्यही, मैले पूर्वजन्ममा त्यही कर्म गरेँ त्यही पाएँ, मलाई ठिकै त छ नि, मैले गर्न परेन, भगवानले मलाई स्वतन्त्र छोड्नुभयो थियो पूर्वजन्ममा, मैले त्यही गरेँ त्यही थुत्रो पाएँ, अनि अन्याय भयो। तर तपाईँको बुझाइले के भन्छ, यस्तो छ कि तपाईँको बुझाइ। त्यही भएर हेर्नुहोस्, घटिया तुच्छ बुद्धि लिएर हिँड्ने होइन के, उच्च बुद्धि लिएर हिँड्नुहोस्, उच्च बुद्धि, उच्च विचार लिएर हिँड्नु, उच्च सोच्नुहोस्, त्यो भनेको ज्ञान हो। तपाईँको तुच्छ बुद्धिले तुच्छ तुच्छ सोचेको हुन्छ। त्यही भएर फुर्सद छैन भनेको तपाईँको अहंकार हो है। तपाईँलाई किन फुर्सद छैन? आज कम सुत्नुहोस्, आज नेताको भिडियो नहेर्नुहोस्, तपाईँलाई सत्य र असत्य म अर्को भिडियोमा हाल्छु, सत्य कसरी छिटल्ने भनेर है। सत्य छिटल्नु पर्छ तपाईँले कुनै हालतमा पनि, होइन भने नर्क जाने हो। अब भगवान कल्की आउने, भगवान कल्की आउने के त्राई त्राई पार्न होइन। भगवान कल्की भनेको को हो? पापीको विनाश गर्ने, पापीको विनाश गरेर सत्यवादीलाई स्वर्ग पठाउने भनेपछि ती पापीहरू त्राई त्राई मचिने होइन, यहाँ आनन्द लिन आउने हो, खुसी दिन आउने हो। त्राई त्राई मचिन्छ तपाईँको, अब थाहा हुन्छ, सातो पुत्लो जान्छ। त्यहाँभन्दा पहिला जिसस क्राइस्ट आउनुहुन्छ है। मैले यहाँ तिनीहरू उहाँहरू आउँदै हुनुहुन्छ है, तपाईँ जोगिनु भनेर ज्ञान हालेको हालेको छु। जिसस क्राइस्ट आउँदै हुनुहुन्छ। अब जिसस क्राइस्ट भन्दा बित्तिकै यो क्रिस्चियन धर्म भएछ, हिन्दू धर्मको ज्ञान हालिछु, सनातन धर्मको हालिछु, उता क्रिस्चियन धर्म भन, क्रिस्चियनको बाइबल भनो, जिसस क्राइस्ट भन्नु भनेर तपाईँको बुद्धिले के सोच्छ नि, यो त इसाई भएछ। बुद्धि खोपडी यस्तो काम छैन क्या। त्यही भएर ज्ञान बुझ्नुहोस्, मैले हालिछु त्यहाँ है। ज्ञान भनेको जिसस क्राइस्ट पनि भगवानको पुत्र, एउटा भगवान हुन्छ, अरू कुन धर्म भयो, दुईटा धर्म कसरी भए? अनि फर्क म क्रिस्चियन कसरी भएँ? क्रिस्चियन भन्ने जिसस क्राइस्टले म आजदेखि क्रिस्चियन धर्मको स्थापना गर्छु भनेर जानुभएको र पैगम्बर मुहम्मद जस्तो होइन क्या। पैगम्बर मुहम्मदले त किताब ल्याएर दिएर आजदेखि यी मुसलमान धर्मको स्थापना भयो भनेर दिनुभएको, अनि त्यसैको पछि हिँडेका छन् मान्छे है। एनिवे, त्यही भएर राम्रोसँग बुझ है, कुरान ल्याएर दिए जस्तो होइन के, बाइबल सनातन धर्म उही अर्कै खालका हुन्, बुझ्नुभयो नि। अब बाइबल अर्कै भनेर बाइबल पनि पूर्ण रूपमा धर्म छैन के। त्यहाँ के छ भने भगवान्लाई माया गर्ने, भगवान्को पूजा गर्ने, अनि मेडिटेसन गरेर भगवान्को भक्ति गर्ने त्यो छ। अब त्यसैको आधारमा त्यो पनि एउटा धर्मको भाग हो, तर जसरी जे भए पनि कुरो त एउटै रहेछ। त्यो धर्ममा पनि भगवान्कै भक्ति गर्ने रहेछ, यहाँबाट पनि हिन्दू धर्ममा पनि भगवान्कै भक्ति गर्ने रहेछ, भगवान्कै भजन गर्ने, भगवान्लाई माया गर्ने। अनि धर्म के रहेछ त नि? धर्म क्रिस्चियन रहेछ कि धर्म हिन्दू रहेछ कि के रहेछ? धर्मको मूल भाव के रहेछ? धर्मको मूल भाव भनेको उता पनि भगवान्लाई पूजा गर्ने, उता पनि भगवान्लाई माया गर्ने, उता पनि भगवान्लाई भजन गर्ने, उता पनि भगवान्को ध्यान गर्ने, अनि यता पनि भगवान्को ध्यान गर्ने, पूजा गर्ने, ऊ गर्ने। अनि धर्म के रहेछ त नि? धर्म भनेको बुझ्नु भएन। अब खोपडी हल्लो कि हल्लेन? धर्म भनेको के रहेछ भने धर्म भनेको भगवानको पूजा रहेछ, भगवानको प्रशंसा रहेछ, भगवानको जय जयकार रहेछ, भगवानको माया रहेछ। सकिएन र बुझ्न सकिन्छ है। अनि मुसलमान कहाँ गए पनि त्यही मुसलमानले पनि गर्ने त्यही हो। फेरि त्यसले पनि अल्लाह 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 भनेर अल्लाहलाई माया गर्छ, अल्लाहलाई पूजा गर्छ गर्नलाई। त्यो अधर्म बाटो छ, तिनीहरूको बाटो अधर्म हो, गर्नु त त्यही गर्छ। अब नगर्ने भनेको हिन्दू बुद्ध धर्मले हो। बुद्ध धर्मको बुद्धिको खोपडी नभएर हो। बुद्ध धर्म भनेको बुद्ध बन्ने हो प्रत्येक मान्छे। बुद्ध धर्म बुद्धिस्ट बन्ने होइन। भगवान बुद्धले आजदेखि मैले नयाँ धर्मको स्थापना गरेँ, यो बुद्धिस्ट धर्म भनेर जानुभएको। तपस्या गरेपछि मान्छे बुद्धिस्ट बुद्ध बन्न सकिन्छ, भगवान बन्न सकिन्छ भनेर देखाएर जानुभएको। राजाको छोरो भए पनि तपस्या गर्न जानुपर्छ भनेर जानुभएको। भनेपछि तपाईँ गरिब हुनुहुन्छ, तपाईँ तपस्या गर्न जानुहुन्न। अब राजाको छोरो त तपस्या गर्न जानुभयो भने हो, त्यो अवधारणा हो। त्यसको अब तपाईँलाई के दुईटा राजाका छोरा आएदेखि जाने हो कि चारवटा, तपाईँलाई त्यही चाहिएको? भगवान केही न केही नभएर कतिचोटि हजारचोटि आउने हो, कतिचोटि आउनु पर्यो? एकचोटि आएपछि बुझिन्न। गीताको किताब छ, गीता किताब दिएको छ, कतिचोटि दिने? 100चोटि दिने आएर बुद्धि खोपडीले काम नगरे यही हो के, पत भ्रष्ट भएर खतम छ। एनिवे है, हेर्नुहोस् बुझ्नुहोस्। अब त्यही हो अवधारणाहरू सबै बुझ्नुहोस्, चोखो कुराहरू भनिदिएको छु मैले सबै कुराहरू। अब भ्रमित है तपाईँहरू यति भ्रमित हुन्छ, फुर्सद छैन। कसरी छैन भनेको के, लाइक कमेन्ट हेर्नु त कति बुद्धि भ्रष्ट छ।
यसरी घरमा बसेर तपाईँले एउटो क्लिक, घरमै बस्नु पर्दैन, हिँड्दा बोल्दा उ गर्दा एउटो भगवानको अथवा धर्म सम्बन्धी एउटो कसैको क्लिक गर्दा बित्तिकै त्यो धर्म सम्बन्धी तपाईँको 100वटा 200वटा 500वटा 1000वटा साथी कहाँ जान्छ। अनि त्यो गएपछि त्यहाँबाट 1000वटा साथीमध्ये 5जनाको आँखा खुल्छ है, धर्मको बाटोमा खुल्छ। अहिले किनभने धर्मको माहौल चलेको छ पृथ्वीमा, विगतमा होइन, आजभन्दा 5-10 वर्ष अघि होइन, अहिले चाहिँ अब कल्की अवतार आउने भएको भएर, जिसस क्राइस्ट आउने भएको भएर धर्मको माहौल चलेको छ। अब यस्ता बेलामा कसैले धर्मको भिडियो देखो यताउता भने लाइक र सेयर गरेर पठाइदिने भने यहाँबाट अर्को मान्छेको ज्यान जोगिन्छ, 5 लाखमा ए पाँचजना मान्छेको। अनि धर्म लाएर त्यसलाई स्वर्ग पठाउँदा धर्म लाउँछ कि कसैलाई लगेर 100 रुपियाँ दिएर धर्म लाउँछ? बुद्धिको थोपोले काम नगरेपछि यही हो। अब धर्म लाउनलाई प्रवचन दिएर बाटाइ गएर प्रवचन दिने, मन्दिरै गएर प्रवचन दिएर अरेदेखि लाउने हो। प्रवचन दिए धर्म लाउँछ, यहीँ बसेर तपाईँले क्लिक गरेर मान्छेको आँखा खोलेर धर्म लाउन्न। प्रवचन दिने भनेको के हो? प्रवचन दिने भनेको नि मान्छेलाई आँखा खोलेर स्वर्ग तार्ने हो। सोध्दै सोध्दो रहन्छ कि मान्छेले केही पनि एकैतिर मात्र सोचेको सोचे सोचेको सोचे। प्रवचन दियो भने त्यसले प्रवचन दिन्छ मात्र भन्ने सोध्दो रहेछ। प्रवचन दिनु भनेको कुनै पनि मान्छेको कल्याण गर्नु हो, त्यसको मतलब त्यसलाई स्वर्ग जानबाट स्वर्ग जाने बाटो देखाउनु हो। त्यो नर्क जान खोजेको छ, पाप पर्न खोजेको छ, त्यसलाई जोगाउनु हो। भने तपाईँले यहीँ कसैलाई क्लिक गरेर लाइक गरेर सेयर गरिदिएर तपाईँ स्वर्ग पुऱ्याइदिन सक्नुहुन्न कसैलाई। कुनै एउटा बाटो छ, मैले जुन हालेको छु त्यो स्वर्गको बाटो हाल्न सक्नुहुन्न। तपाईँ गीताको कुराहरू हाल्ने, धर्मका कुरा हाल्ने, भजन हाल्ने, भगवानको भजन हाल्ने, कीर्तन हाल्ने, अथवा कीर्तन, अब भजन र कीर्तनमा फरक छ, मैले सबै हालिदिएको छु हाल्नलाई त्यहाँ है। भजन के हो, कीर्तन के हो, फेरि त्यसमा नजाम, लामो भिडियो भइसक्यो। एनिवे, मैले तपाईँको अहङ्कारलाई, तपाईँको फुर्सद छैन भन्ने समयलाई फुर्सद छैन, किन छैन मजाले तपाईँले स्वाहानीसँग नसुते पनि हुन्छ। ज्ञान त्यति महत्त्वपूर्ण, तपाईँलाई मर्न नपर्ने जीवन कसरी पाइँदो रहेछ भन्ने पत्ता लाएर अनि मर्नै नपर्ने जीवनको आनन्द कि एक दिन स्वास्नीसित सुतेको आनन्द है, जता र जे आएर पनि हुन्छ। एनिवे है, पैसा तिरेर भयो भने ज्ञानका लागि पहिला पहिलाका मान्छेहरू ज्ञानका लागि टाढा टाढा जान्थे, दुःख हर्थे, जङ्गलमा गएर तपस्या हर्थे ज्ञानका लागि। ज्ञान भनेको त्यति ठुलो कुरो हो के तपाईँ सधैँ सधैँभरिलाई बाँच्ने आत्माले ब्रह्माण्ड रहेसम्म, सृष्टि रहेसम्म बाँच्ने भएपछि तपाईँले पछिको सुख खोज्नु परेन, अनि ज्ञान अहिले खोज्ने हो है। तपाईँ मरेपछि कसरी खोज्नुहुन्छ? मरेपछि खोजिन्न के, सकिन्न। त्यही भएर मरेपछि नर्क जाने हो यदि तपाईँले खोज्नु भएन भने है। एनिवे, त्यही हो भिडियो है, त्यो अहङ्कार है, त्यो नेताको भिडियो नहेरेर के हुन्छ? तपाईँलाई अब सत्य असत्य सिरल बनाउँछु यहाँ है त ल।